हेटौंडा अस्पताललाई चाहिँ मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानले चाहिँ आफ्नो मातहतमा राख्ने र यसको सम्पूर्ण स्वामित्व आफ्नो मातहतमा राख्ने गरी एउटा ऐन पास गर्यो। त्यो ऐन पास गरिसकेपछि त्यो ऐनमा हेटौंडा अस्पतालका अस्पताल सरकारी अस्पताल, यो अस्पतालको चाहिँ चल अचल सम्पत्ति व्यक्ति स्वसर किनबेच गर्न पाइनेछ भन्ने खालको ऐन पारित गरेको छ। यो ऐनले चाहिँ सरकारी सम्पत्तिको दुरुपयोग हुने र यसले चाहिँ आम जनताको चाहिँ स्वास्थ्य सम्बन्धीको विभिन्न सेवाहरूलाई कुण्ठित गर्ने देखिएको कारणले गर्दाखेरि हामीले यो अभियान चलाउन हामी बाध्य भएका हौँ। यसले विशेष गरी दुई तिनवटा कुराहरूमा चाहिँ यसले चाहिँ विशेष गरी यसले त्यो कुराहरूलाई चाहिँ यसले गहन रूपमा हामीले हेरिरहँदाखेरि यसले पहिलो कुरो त हेटौंडा अस्पतालको 66 वर्ष अगाडिदेखिको हेटौंडा अस्पतालको एउटा इतिहास छ, त्यो इतिहास यसले मेट्ने काम गर्छ, त्यो हुनु हुँदैन भन्ने हाम्रो भनाइ हो। र अर्को कुरो नेपाल सरकारको सम्पत्ति अथवा राज्यको सम्पत्तिलाई चाहिँ कुनै पनि संस्था र व्यक्तिमा जाने त्यस्तो खालको कुनै नियमै छैन। त्यो कारणले गर्दाखेरि यो हुँदै नभएको नियम एउटा चाहिँ अब प्रदेश सभालेबाट चाहिँ पारित गरेर जुन गरेको छ यो गलत भयो, यो हुनु हुँदैन, यो खारेज हुनुपर्छ भन्ने हाम्रो माग हो। र त्यो सँगै यो भइरहँदाखेरि एउटा सरकारी अस्पताल चाहिँ कुनै एउटा संस्थामा गइरहँदाखेरि त्यसले चाहिँ एउटा चाहिँ नेपालको संविधानले दिएको चाहिँ स्वास्थ्य सम्बन्धीको मौलिक हकलाई पनि कुण्ठित गर्छ। अहिले जसरी चाहिँ नेपाल सरकारले निःशुल्क रूपमा चाहिँ विपन्न परिवारलाई, व्यवहारिकलाई चाहिँ जुन सेवाहरू दिने, निःशुल्क रूपमा दिने, आधारभूत सेवा सुविधा निःशुल्क रूपमा पाउने विषय कुराहरूदेखि लगायत विभिन्न अभियानहरू जुन स्वास्थ्य सम्बन्धीको खोपका अभियान लगायत विभिन्न गर्ने गतिविधि अभियानहरूबाट चाहिँ आम जनता विमुख हुने गर्छ। त्यो कारणले गर्दाखेरि यस्तो संवेदनशील विषयमा जुन खालको एउटा निर्णय गरेर चाहिँ उहाँहरूले चाहिँ संसदबाट चाहिँ पारित गरेर ल्याउनु भयो, यो गलत भएको छ, यो हुनुहुन्न। र हेटौंडा अस्पताल चाहिँ एउटा सरकारी अस्पताल हो, यसलाई चाहिँ सरकारी अस्पतालमै रहेर चाहिँ मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानले चाहिँ अन्यन्त्र अन्य ठाउँमा गएर आफ्नो चाहिँ अस्पताल सञ्चालन गर्नुपर्छ भन्ने योजनाका साथ त्यसलाई दबाब दिनको लागि हामीले यो हस्ताक्षर अभियान सञ्चालन गरिरहेका छौँ।
यो अभियानले अब यसरी काम तपाईँहरूले थालनी गरिरहँदाखेरि अब अहिले यो अभियानमै भनेर तपाईँहरूलाई समर्थन गर्ने अन्य पार्टी रूपमा यस्ता समर्थनको हातहरू चाहिँ कतिको पाइरहनु भएको छ?
हामीले विशेष गरी यो अभियान सञ्चालन गरिरहँदाखेरि हामीलाई पार्टीगत रूपमै पनि सहयोग भएको छ। यो अभियान सुरुवात चरणदेखि नै हामीलाई चाहिँ विप्लव समूहका नेताज्यूहरूले यहाँ समर्थन गरिरहनु भएको छ र उहाँहरूले एकबद्धता जनाइरहनु भएको छ। अब पहिलो चरणदेखि नै उहाँहरू हामीसँग रहनु भएको छ। त्यो सँगसँगै अहिले यो अभियान सञ्चालन गरिसकेपछि हामीलाई विभिन्न राजनीतिक दलका चाहिँ साथीहरू आएर, नेताज्यूहरू आएर यहाँ चाहिँ हामीले एकबद्धता जनाइरहनु भएको छ र सँगै जनप्रतिनिधिज्यूहरूले पनि हामीलाई चाहिँ एकबद्धता जनाएर अगाडि बढिरहनु भएको छ।
अब यो अभियान यसरी तपाईँहरूले जुन रूपमा तगारूपता एउटा अगाडि बढाइरहँदाखेरि हेटौंडा अस्पतालका प्रशासनिक रूपमा जुन अहिले जुन रूपमा काम भइरहेका छन् त्यस्ता निकाय व्यक्तिहरूबाट चाहिँ कस्तो खालको रेस्पोन्स देखाइरहनु भएको छ, कस्तो रूपमा भइरहेको छ, यो विषयमा तपाईँहरूले कसरी बुझिरहनु भएको छ?
विशेष गरी हामीले हेटौंडा अस्पतालका प्रशासनका चाहिँ व्यक्तिहरूसँग गफ गर्दाखेरि उहाँहरूको भनाइ के रह्यो भने अब यो एउटा ऐन बनेर आएको छ, अब ऐन बनिसकेका कुरालाई हामीले हाम्रो हातमा रहेन यो कुराहरू, त्यो कारणले गर्दाखेरि हामीले यो विषयमा खासै गर्न सक्ने हाम्रो अवस्था रहेन। ऐन परिवर्तन भएर आउनुपर्छ, आयो भने हामीले गर्ने कुरो रह्यो भन्ने कुरो छ। र प्रतिष्ठानका उहाँहरूले पनि हामी चाहिँ ऐन संशोधनको लागि पनि हामीले त्यो खालको चाहिँ पहलहरू गर्ने छौँ र हामी यो विषयलाई अगाडि बढाउँछ भन्ने खालको उहाँहरूको कुरो छ। तर हाम्रो भनाइ चाहिँ के हो भने अब ऐन परिवर्तन गरेर मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई चाहिँ अलग गरिनै पर्छ, किनभने यो एउटा स्वास्थ्यसँग जोडिएको विषय कुराहरू। त्यो कारणले गर्दाखेरि हामीले यहाँबाट चाहिँ त्यो विषय अब मान्यज्यूहरूलाई पनि हामी आह्वान गर्छौँ। हिजो जुन जुन मान्यज्यूहरूले चाहिँ प्रदेश सभाबाट चाहिँ उहाँहरूले पारित गर्नुभयो, ठिक छ, उहाँहरू कसैले यो कुराहरू चाहिँ यो अवस्थासम्म आइपुग्छ भने नबुझेर उहाँहरूले गर्नुभयो होला, ठिक छ, त्यसलाई सच्याउनु पर्यो। र जसले चाहिँ यो बुझेर नै यो डिजाइन अन्तर्गत नै यो अवस्थामा लाने भन्ने डिजाइन गरेर जुन जुन मान्यज्यूहरूले यो चाहिँ यो अवस्थामा ल्याउनु भएको छ, उहाँहरूलाई पनि हामी यहाँबाट खबरदारी गर्न चाहन्छौँ, उहाँहरूलाई सच्याउँ भन्न चाहन्छु। होला उहाँहरूले चाहिँ राजनीतिक रूपमा उहाँहरूले धेरै चाहिँ भोटहरू फटाउनु भएको होला, राजनीतिक रूपमा धेरै लामो समय उहाँहरूको चाहिँ त्यो खालको चाहिँ अध्ययन होला।
तर उहाँहरूलाई म के भन्न चाहन्छु, जतिसुकै उहाँहरूले राजनीतिक चाहिँ रूपमा अगाडि बढे पनि, राजनीति गरेर उहाँहरूको कपाल फुलिसकेका भए तापनि आम जनताले यो कुरा यदि बुझ्यो भने, हामीले जसरी बुझाउने प्रयास गर्दा चाहिँ बुझ्यो भने ती फुलेका कपालहरूको चाहिँ एक एक कपालहरू गनेर चाहिँ यी जनताहरूले चाहिँ त्यो कपाल उठाएर चाहिँ फाल्न सक्ने अवस्थामा जान सक्छ। त्यो कारणले उहाँहरूलाई म यहीँबाट आह्वान गर्न चाहन्छु, हामी यहाँ बसेका अभियन्ताहरूले पनि भोलि त्यो दिनसम्म हामी पुग्न पनि वातावरण उहाँहरूले नबनाउनुहोस्। यहीँबाट आजै हामीले यहाँबाट आह्वान गर्छौँ, यहाँहरूले यो अभियानलाई चाहिँ, यो अभियानले हामीले जुन गरिरहेका छौँ यसलाई बुझिदिनु होला। भोलि यसले निम्तो सक्ने त्यस्ता चाहिँ परिघटनाहरूबाट पनि चाहिँ बचाउनको लागि पनि म यहीँबाट आह्वान गरेर उहाँलाई भन्न चाहन्छु, सुध्रिनुहोस्, अझ पनि मौका छ। जनताको चाहिँ यस्तो संवेदनशील विषयमा स्वास्थ्यसँग खेलवाड गर्ने खालका विषयहरू कुराहरू गरिनु हुँदैन, किनभने यहाँ यस्ता अनियमितताहरू धेरै भइरहेका छन्। यो अवस्थामा आउँदाखेरि एउटा चाहिँ करारमा चाहिँ राख्ने कर्मचारीहरूलाई जुन एउटा चाहिँ प्रावधान हुन्छ लिखितको मौखिकका विषय कुराहरू, अब लिखितै नगरिकन मौखिक मात्र गर्ने, लिखित गर्नु परे तापनि चाहिँ आफ्नो अनुकूलका राख्ने, ती क्वेसन पेपरहरू चाहिँ आउट गर्ने, यसरी गरिरहँदाखेरि जुन सेवा दिन आउनेहरू हुनुहुन्छ उहाँहरू दक्ष नै आउनुहुन्छ भने जरुरी छैन र उहाँहरूबाट चाहिँ कुनै घटना घटेर कसैको ज्यान गएको अवस्थामा त्यसको जिम्मेवारी कसले लिन्छ त भनिसकेपछि यो अवस्थासम्म चाहिँ पुर्याउन सक्ने, पुर्याउने खालको चाहिँ जुन खेलवाड चाहिँ मान्यज्यूबाट भएको छ, उहाँहरू त जनताबाट चुनेर जानुभएको हो नि त, जनताको पक्षमा उहाँले काम गर्नुपर्ने होला नि त। तर यो खालको जुन उहाँले चरित्र देखाइरहनु भएको छ, योसम्म हदसम्म चाहिँ उहाँले जुन एउटा खालको चाहिँ कामहरू गर्नु भएको छ त्यो जनताले निहाल्ने छन्। त्यसैले यहाँहरूलाई भन्न चाहन्छु, उहाँहरू सुध्रिनु पर्यो। यसलाई चाहिँ मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्यन्त्र कतै लगेर चाहिँ त्यो व्यवस्थापन गरेर अर्को अस्पताल सञ्चालन गर्न सकियो भने साँच्चीकै मदन भण्डारीको जुन त्यो मर्म उहाँले जुन हेटौँडा अस्पताललाई छोडेर उहाँले अर्को गर्नुभयो भने एउटा अर्को नयाँ अस्पताल खोल्दाखेरि सेवा सुविधा बढ्ने नै हो। त्यो कारणले गर्दाखेरि हामी मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको विरोधी होइनौँ। हामी हेटौँडा अस्पताल चाहिँ पूर्ण रूपमा सरकारी हुनुपर्छ भन्ने वकालत गर्दैछौँ।
अब यो परिस्थितिमा जुन तपाईँले एउटा अभियान चलाइरहेको यो अवस्थामा चाहिँ अहिले हाम्रो प्रदेशगत रूपमा पनि मुख्यमन्त्रीद्वारा पनि समर्थन गर्ने कुराहरू विगतका दिनहरूमा केही रूपमा भनाएर हामीले देखेका थियौँ। अहिलेको यो अभियानमा पनि उहाँको विचारधारणा कस्तो पाउनु भएको छ?
अब हामीले यो विषयमा उहाँलाई ध्यान आकर्षण पनि गराएका थियौँ र हामीले ध्यान आकर्षणभन्दा अगाडि जब उहाँ चाहिँ मुख्यमन्त्री हुनुहुन्थेन, बाहिर रहँदाखेरि उहाँहरूको समर्थन थियो, उहाँहरूले बोल्नु पनि भएको छ यो चाहिँ गलत भइरहेको छ, यसमा हाम्रो एकबद्धता छ भनेर उहाँले भन्नुभएको थियो। र त्यसअनुसार उहाँ मुख्यमन्त्री भइसक्नु भएपछि पनि हामीले उहाँलाई ध्यान आकर्षण गराएका छौँ। हामीले यो विषय हेर्छौँ बुझ्छौँ भन्नुभएको छ। तर के छ भने त्यहाँ पुगिरहँदाखेरि हामीले त्यहाँ विषयगत रूपमा उहाँहरूसँग सल्लाह गर्दा अथवा त्यहाँ कर्मचारीहरूसँग सल्लाह गरिरहँदाखेरि यो एउटा यस्तो चाहिँ जटिल बनाएको रहेछ हेटौँडा अस्पताललाई चाहिँ। यो अस्पताललाई चलाइयो भने चाहिँ मुख्यमन्त्री पद पनि धराप हुने। त्यो खालको
भनेपछि एउटा शक्ति पावरको अवस्थामा रहे खण्डमा चाहिँ बोल्न नहुने अवस्था हो, अथवा बाहिर रहँदै बोल्ने र शक्तिमा भित्र प्रवेश भयो भने चाहिँ यो कुरा बाहिर खोल्न नसक्ने अवस्था हो कि कसो?
यो त हेर्नुहोस् न, अब राजनीतिक अभ्यास नेपालको अहिले वर्तमान अवस्थामा विगतदेखि नै यहाँहरूले राजनीतिक अभ्यास के भइरहेछ भन्ने कुरो मैले भनिरहनु पर्ने आवश्यक छैन, यो प्रष्टै छ होइन। यहाँ अब बाहिर रहँदाखेरि एउटा कुरो, सरकारमा जाँदाखेरि एउटा कुरो, सरकारमा जानको लागि पनि एक खालको दबाब सिर्जना गरेर बाहिर कुरा गर्ने र सरकारमा गइसकेपछि मौन हुने, यो चरित्रले गर्दा नै आजसम्म यो अवस्थामा आएको हो। यो हुनुहुन्न भन्ने नै हाम्रो भनाइ हो।
अन्तमा हामीलाई र समग्र जति पनि हेरिरहनुभएका सबै दर्शक साथीहरूलाई के भन्न चाहनुहुन्छ यस विषयलाई अझ सोध्न, वास्तविक रूपमा अहिले भइरहेको कुराहरू अथवा हुने सम्भावनाका कार्य विषयमा थप प्रश्न पार्न सक्नुहुन्छ?
विशेष गरी आम जनतालाई चाहिँ म फेरि यहाँबाट फेरि पनि आह्वान गर्न चाहन्छु, यहाँ आएर जोडिनु होला। यो विषय विशेष गरी व्यक्तिगत हाम्रो लागि मात्र नभए समाजको लागि हो। यो चाहिँ आम जनतालाई सेवा चाहिँ सुचारू गर्ने र सेवालाई चाहिँ अझ प्रभावकारी अगाडि बढाउने सँगै सरकारी संरचनालाई बचाउने अभियान भएको कारणले गर्दाखेरि जति सक्छ यहाँहरूले एकपल्ट जनाइदिनु होला भन्दै म आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद।
हस्, समय र संवादका लागि।
हस्, धन्यवाद।